यसलाई लमजुङको घले दरबार घले गाउँ छ नि, थाहा छ हजुरलाई होइन? कति पुग्नु।
लसो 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 लसो।
माला यता पनि छ। माला।
नमस्ते, धन्यवाद। Thank you, thank you so much. It's a beautiful village. Very nice.
आमामा तर्फ।
Thank you, नमस्ते।
त्यही हो, यो पनि हो, होइन त्यही हो, त्यही हो। सुन्नु या, सुन्नु या, या या ल।
सुनिनु
तल तल हुजुर, तल तल।
कस्तो राम्रो छ।
ओके, ल photo,
Take a picture one.
Take a picture, yeah.
Thank you.
पार्कको लागि तर
बहुत सुंदर है।
हाँ, रोज के लिए डिफिकल्ट है। नहीं, मैं जानती हूँ, मैं यही सोच रही थी कि यहाँ पे बच्चे जो एजुकेशन के लिए जाते हैं या जो वहीं
हामीले अलिकति पहल गर्दैछौँ। अनि अर्को यो टोटल सेनिटेसनको प्रोग्राम।
अनि यहाँबाट आइपुग्यो त।
यो चाहिँ नमुना छिमा हो।
यस्तो दुखिरहेछ यो।
पहिला आधारभूत स्वास्थ्य चौकी भएको ठाउँमा त्यही हो।
बाटोहरू कस्तो दामी छ। अङ्कलको पसल भित्रबाट माथि चौतारीमा गएर
यसकै बारेमा केही सानो भोलि आक्रमणहरू धेरै भइराखेको छ, कमसेकम पेपरमा भएन होस् भनेर मेरो सानो प्रयास।
ए हजुर,
होइन, मेरो चाहिँ यहाँ
त्यो मन्दङ छ नि म्याम, त्यो मन्दङसम्म त नेपालमा यहाँ मात्रै छ।
यसको एकदमै
यो खास मन्दङ भनेको चाहिँ के हो खास चाहिँ यो ठ्याक्कै यसको
तामाङ
यो फेरि नेपालीमा मन्दङ लाग्छ।
मङ भनेको भूत हो।
यो मन्दङको बारेमा
Exorcism, yes. Exorcism. That's called exorcism.
Yes.
Yes. Like judicial activities. No different languages.
Okay, same.
Only Tamang language.
हाँ.
Tribal, Tamang tribal. Yes.
Yeah. That's what I meant. I mean, Nepali के अलावा भी
अलावा भी Tamang language. Yes. अलावा भी Tamang language. Yes.
Punjabi, Kerala, something हाँ, ऐसा होता है।
हाँ, of course, of course, similar.
यही है लोकल।
हाँ, और वो काफी तामाङ वाला जो है वो काफी नेपाली से मिलता जुलता है या एकदम अलग है?
हम लोग तामाङ। बोल्दाखेरि टोन फरक हुन्छ।
ओके। अच्छा लग रहा है।
नमस्ते घर।
भाइ अमृत स्टार्ट।
वाओ, हिमाल कितना एकदम पास लग रहा है।
और करीब आ गए।
यहाँबाट देखिन्छ अझै म्याम, त्यहाँबाट देखिन्छ। दुई शब्द जाओस्, दिनु पऱ्यो त।
गाह्रो। Mysterious stone.
त्यो चाहिँ
which was brought from Nuwakot, Kimtang, by boat, small boat. What's called in English?
भँगेरा भनौँ नेपाली।
Bhangira, small boat.
Small सानो भँगेराले।
Yes.
त्यो नुवाकोटको किमताङ भन्ने ठाउँबाट कुनै जमानामा क्या त्यो ढुङ्गा पऱ्यो, त्यो भँगेराले
बिजुली
त्यही त इमेजिन होइन नि, होइन सत्ययुगमा जसरी हनुमान उड्थ्यो नि म्याम, सिम्पल ठ्याक्कै हो त्यस्तो।
सत्ययुगमा। सिंगला। दाखालीलाई जङ्गल छैन मैले बुझेँ, मैले बुढाहरूसँग सोद्धा चाहिँ किनभने खरसारलाई जङ्गल गर्नु पर्यो,
बनाएर यसो सम्झना
तर
welcome के लिए स्पेशली हमने मैनेज किया है।
Thank you. आपका वो जो एकदम सिर पे जो पहनते हो ना, यस्तोलाई के भन्छ? फेटा। फेटा
फेटा भन्छ हामीले तामाङमा क्र्याकी भन्छ, नेपालीमा
राइस पनि भात पनि पोमङ पनि
स्मल पोखरी।
आइए।
पर्यटकीय
मानसून में एकदम इसका यहाँ तक आ जाता है।
तपाईँ एकादशीको बेलामा, अरू बेलामा पूजा पूजा
इसमें
ग्राउन्ड त्यसमा चाहिँ तपाईँको इरिगेसन र वाटर सप्लाईको चाहिँ सोर्सको पनि भयो कि म्याम। त्यसलाई दुई चारवटा माछा अलिअलि छ म्याम।
माछा पनि छ।
पहिला त यो बिग्रिएको थियो, पछि संरक्षण।
नेचुरल यसको धार्मिक विश्वास छ होइन, बेला मौकामा पूजाहरू पनि हुन्छ। यसको क्षेत्रफल हेऱ्यो भने 1950 स्क्वायर मिटर छ।
एभ्री मे मन्थ में इससे पानी का सतह जब यहाँ पर आता है तो यहाँ स्विमिङ कंपटीशन होता है।
कंपटीशन।
Let's go round. अर्को पालामा यङ हुने बेलामा तपाईँको पात यहाँ झऱ्यो भने दुईटा सेतो चरा आएर टिपेर लाने, झर्न नदिने क्या, त्यति सफा।
पोखरीमा झऱ्यो भने
पनि थियो, धेरै थियो,
पानीको भाप पनि धेरै, कहिले नसुक्ने।
एकदमै सफा,
अहिलेको यो गाउँको बुढापाका के भन्नुहुन्छ भने यो सुक्यो भने अनिकाल लाग्छ, तर कहिले सुक्दैन,
सुक्दैन। यो नेचुरल
नेचुरल हो, बनाएको होइन,
नेचुरल पोखरी हो, म्यानमेड होइन।
पछि जब भुइँचालो आयो त्यो भएपछि जग हल्ल्यो नि, अनि पानी अलिक कम सुक्दै गयो कि, त्यो चाहिँ हो। एकादशीमा यहाँ जात्रा लाग्छ, एकादशी मेला बनाउँछ, झाँक्री नाच्छ, अनि वर्षैपछि त्यो हुन्छ। अनि यहाँ केही काम गर्नु पर्यो भने यहाँ पूजापाठ गर्ने एउटा पाठ छ, यहाँ चाहिँ अब हामी केही गर्दैछौँ है भनेर चाहिँ जानकार गराउनु पर्छ क्षमा पूजा, हजुर एकदम।
अगाडि नै, क्षमा पूजा जस्तो।
अनि अहिले अब योपालि पनि केही योजनाहरू छ, हामीले त्यसलाई केही गर्न सक्यो भने यो आफ्नो सम्पत्ति हो नि त, कुरी गाउँको पर्यटन क्षेत्र सम्पत्तिलाई जोगाउने केही भन्ने हो। 76-77 सालको बजेटमा नि परेको थियो, त्यही भएर अलिकति पहिला चाहिँ तपाईँको त्यही त गोठालो जाने, भैँसी जाने, मेन्टेनेन्स हजुर केही भएको छ। अनि अहिले भैँसीहरू जाँदैन, त्यो गोठालो गर्दैन, अनि मान्छेले त्यो गर्दैन मान्छेले
जस्तो धार्मिक आस्था भएपछि त फोहोर फाल्दैन नि मान्छेले।
तर त्यो अब त्यही त हो नि, अब माथि भिरालो छ, स्कुल छ, त्यसलाई अलिकति
उसको आस्थाको हिसाबमा चाहिँ यो गाउँवासीकै एउटा प्रोस्पेरिटीसँग जोड्ने। यसको चाहिँ तपाईँको सुक्यो भने, ड्राई भयो भनेदेखि अब तपाईँको No no no,
कि ड्राई नहीं होने देना है because then prosperity down हो जाएगा।
Yes, that's the belief.
Okay.
People's belief.
आधी आधी गर्नु तपाईँ आधी हाल्नु, आधी त्यहाँबाटै।
हेलो,
आमासम्म त यो तल
वडा नम्बर 3 का वडा अध्यक्ष श्री कमान सिंह तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। एवं रीतिले खनियाबास गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री रविन कुमार तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा आजका अतिथिगणहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। सदस्य रविन तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता।
सबभन्दा पहिला त म भारतीय दूतावासबाट प्रतिनिधि भएर आउनुभएका आदरणीय व्यक्तित्व मिस गीताञ्जली ब्राडन र उहाँको टिमलाई यो सुन्दर गाउँ, ऐतिहासिक गाउँ, सांस्कृतिक गाउँ र पर्यटकीय गाउँ कुरीमा, खनियाबासको कुरीमा स्वागत गर्न पाउँदा अत्यन्त खुसी महसुस गरेको छु र गर्व महसुस गरेको छु। तपाईँको आगमनले पक्कै पनि खनियाबास गाउँवासीमा एउटा उत्साह छाएको मैले अनुभूति गरेको छु। यसै गरी हाम्रो यो भवन शिलान्यास कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका आदरणीय माननीय पूर्व मन्त्री आदरणीय व्यक्तित्व दिलमान पाखरिनज्यू र उहाँको उपस्थितिले थप गौरवान्वित हामीलाई बनाएको छ। अझ विकासका थप पहल कदमी लिन र हामीलाई आँट र भरोसा दिन अभिभावकीय भूमिका खेल्नुहुनेछ भन्ने आशासहित उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। आजको दिनसम्म आइपुर्याउन सहयोग गर्नुहुने खनियाबास गाउँपालिका आदरणीय अध्यक्ष रणबहादुर तामाङज्यू, खनियाबास गाउँपालिकाका कार्यपालिका सदस्यज्यूहरू, खनियाबास गाउँपालिका राष्ट्र सेवक कर्मचारीहरू, प्राविधिक साथीहरू, जनप्रतिनिधिज्यूहरू सबैलाई म व्यक्तिगत रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ हाम्रो ऐक्यबद्धता, तपाईँ हाम्रो सहकार्य, तपाईँ हाम्रो समन्वयले गर्दा आज यो शिलान्यासको दिन आइपुगेको छ। र म यदि यतिखेर मैले बिर्सनै नहुने एउटा व्यक्तित्व, त्यतिखेरका सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका वैदेशिक सहायता समन्वय महाशाखाका शाखा प्रमुख सहसचिव आदरणीय दाई हेमराज तामाङज्यूलाई पनि म सम्झिन चाहन्छु। उहाँको पनि सहयोग, सहजीकरण र सल्लाह महत्त्वपूर्ण रह्यो। त्यसकारण पुनः म एकपटक सम्पूर्ण कुरीवासीहरू, सम्पूर्ण खनियाबास गाउँपालिका आदरणीय अध्यक्ष लगायत कार्यपालिका टिम, कर्मचारी शाखाका साथीहरू, जसले आफ्नो तर्फबाट अतुल्य योगदान गर्नुभयो यो भवनको शिलान्यासको दिनसम्म आइपुग्नका लागि म एकपटक हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र जग्गालाई व्यवस्थापन गर्ने जग्गा दाताहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि हामी कुनै पनि प्रोजेक्ट आयोजना पाउनु कठिन, पाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नु झन् कठिन। तर त्यो कठिन कार्य हामी कठिन व्यक्तित्वहरूले गर्न सक्छौँ। यो भवनलाई जसरी बजेट प्रोजेक्ट पार्नमा हामी सफल भयौँ, अब यसको सुरुदेखि अन्तिमसम्म सम्पन्न गर्नको लागि, समयमै सम्पन्न गर्नको लागि म समग्र कुरीवासी, ठेकदार, निर्माण व्यवसायी साथीहरू र सरकार सम्बद्ध सबै साथीहरू, हाम्रा प्राविधिक साथीहरू लगायत सबैले, हाम्रा जनप्रतिनिधि साथीहरू सबैले आफ्नो ठाउँबाट समन्वय, सहकार्य र सहयोगको भूमिका निर्वाह गर्नुहुनेछ। र पक्कै पनि बर्थिङ सेन्टर जसले हाम्रो ग्रामीण भेगका महिलाहरूको स्वास्थ्य क्षेत्रमा यसले निकै ठुलो राहत पुग्ने मैले आशा लिएको छु, सकारात्मक राहत पुग्ने मैले आशा लिएको छु। हजारौँ दिदीबहिनीहरूले सुत्केरीको समयमा सेवा प्रदान यो स्थानबाट हुनेछ। यहाँ खनियाबास गाउँपालिकाको विशेष गरी अक्थेली, क्युङ, सिगाङ, उता सबै सत्यदेवी लगायत विभिन्न क्षेत्रबाट यहाँ महिलाहरू स्वास्थ्य सेवाको लागि सेवा लिन पक्कै पनि आउनुहुनेछ पछि, र उहाँहरूलाई सेवा दिन यो हस्पिटल सेवाको एउटा केन्द्रको रूपमा स्थापित हुनेछ। यसले समग्र महिलाहरूको सामाजिक, आर्थिक, स्वास्थ्य क्षेत्रमा सबैमा सकारात्मक असर प्रभाव पार्नेछ र सरल र सहज तरिकाले जीवनमा सहायता हुने पनि म विश्वास राख्छु। तसर्थ अन्तमा पुनः एकपटक we will very proud and glad to welcome you, Miss Gitanjali and your team, and thank you very much for the Government of India and Embassy of India on behalf of Khaniyabas Rural Municipality, and welcome you again. Thank you. धन्यवाद। तपाई सबैलाई एकपटकमा हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। यो विकास निर्माण कार्यलाई सम्पन्न गर्न तपाईहरू सबैको उत्तिकै भूमिका छ भन्दै मेरो भनाइलाई यही राख्छु। धन्यवाद, नमस्कार, लसो फ्याफुल अभिवादन।
सिमेन्ट राख्नु होला नि।
उहाँलाई पनि दुईटा।
त्यो अहिले यस्तो अहिले लास्टमा समात्नुपर्छ त्यो।
भारत सरकार की जय। भारत सरकार की जय।
100जना बच्चा पाऊ। आउनु पर्यो नि त साथी हो। अहिले
यो त्यो उहाँलाई दिनुपर्छ। जगमा अलिकति अबिर र केसर पनि राख्नुपर्छ। त्यही माथि, त्यही माथि।
यो सर लड्छ लड्छ मेमे थोक्ला बोले
साथीहरू भाइ यतापट्टि आउनु, तपाईँ क्यामेरा हजुर यता आउनु भाइ, मेन तपाईँले दिनु ल।
पढेर सुनाउनु पर्यो,
इङ्ग्लिसमै खालि खेपिदिनु।
पढेर सुनाइदिनुहोस्।
Nepal Honorable Mr. Dilman Pakhrin, Constituent Assembly Member, Ms. Gitanjali Pradhan, Councillor, Embassy of India, Kathmandu, Mr. Ranabahadur Tamang, Chairperson, Chairman, Khaniyabas Rural Municipality, February 7, 2025. Nepal Bharat विकास सहयोग अन्तर्गत धादिङ जिल्लाको खनियाबास गाउँपालिका स्थित निर्माण गरिने कुरी स्वास्थ्य चौकी प्रसुति केन्द्र भवनको शिलान्यास संविधान सभा सदस्य मान्य दिलमान पाखरिनज्यू, भारतीय राजदूतावास काठमाडौँका काउन्सिलर सुश्री गीताञ्जली ब्राडनज्यू, खनियाबास गाउँपालिका अध्यक्ष श्री रणबहादुर तामाङज्यू संयुक्त रूपमा सुसम्पन्न भयो। इति सम्मत 2081 साल माघ 25 गते रोज छ। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय श्री दिलमान पाखरिनज्यू, संविधान सभा सदस्य, रणबहादुर तामाङज्यू, अध्यक्ष खनियाबास गाउँपालिका, खनियाबास गाउँपालिका का उपमेयर तथा वडा अध्यक्षज्यूहरू, Kuri health post birthing centre व्यवस्थापन समितिका अध्यक्ष र सदस्यहरू, राजनीतिक प्रतिनिधिहरू, सामाजिक कार्यकर्ता, नेपाल सरकार र स्थानीय सरकारका अधिकारीहरू, मिडिया प्रतिनिधिहरू, विशिष्ट अतिथिहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा मेरो नमस्कार। सर्वप्रथम आज यस शिलान्यास कार्यक्रम समारोहमा उपस्थित हुने संविधान सभा सदस्य माननीय श्री दिलमान पाखरिनज्यूलाई म धन्यवाद दिन चाहन्छु। धादिङको खनियाबास गाउँपालिकामा Kuri health post birthing centre भवन निर्माणको शिलान्यासको शुभ अवसरमा उपस्थित हुन पाउँदा मलाई निकै खुसी लागेको छ। यस Kuri health post birthing centre Bharat सरकार र नेपाल सरकार बीच भएको सम्झौता अनुसार नेपाल भारत विकास साझेदारी को उच्च प्रभावयुक्त सामुदायिक विकास परियोजना अन्तर्गत भारत सरकारको आर्थिक सहयोगमा निर्माण हुन लागेको हो। यस आयोजनामा स्वास्थ्य भवन साथै अन्य सम्बद्ध सुविधाहरू निर्माण हुन गएको छ। यो आयोजना खनियाबास गाउँपालिका धादिङ मार्फत कार्यान्वयनमा आएको हो। यो नेपाल र भारत बीचको बलियो विकास साझेदारीको एउटा महत्वपूर्ण उदाहरण हो।
स्वास्थ्य सेवामा लगानी भनेको देशको सामाजिक आर्थिक विकासको प्रमुख कारक हो। यो मानव जीवनको एक आधारभूत आवश्यकता हुनुको साथै गुणस्तरीय जीवनको आधार पनि हो। खनियाबास गाउँपालिका र नजिकैका स्थानीय तहमा स्वास्थ्य सेवा सुविधालाई जोड दिने र विकास गर्ने यस परियोजनाको उद्देश्य रहेको छ। स्वास्थ्य चौकीको नयाँ पूर्वाधार निर्माण भइसकेपछि यो संरचनाले नेपाली जनतालाई गुणस्तरीय चिकित्सा सुविधा उपलब्ध गराउने र स्वास्थ्य सेवाको सर्वाङ्गीण विकासमा टेवा पुग्ने विश्वास लिएको छु। नेपालमा HICDP परियोजनाहरूको सुरुवात सन् 2003 नोभेम्बर 7 बाट भएको थियो, जसले 21 वर्षको यात्रा पूरा गरिसकेको छ। यी परियोजनाहरू विविध क्षेत्रहरू र भौगोलिक रूपमा फैलिएको छन्। यसले नेपालको सबै प्रान्तहरू समेटेको छ। सन् 2003 देखि नेपालमा शिक्षा, स्वास्थ्य, सडक तथा पुल, नदी तालिम, खानेपानी, विद्युतीकरण, सिंचाई, संस्कृति, समाज कल्याण आदि लगायतका विभिन्न क्षेत्रमा 563 HICDP हरू सञ्चालन गरिएका छन्, जसमध्ये बागमती प्रदेशमा मात्रै 108 आयोजना कार्यान्वयनमा रहेका छन्। धादिङ जिल्लामा हाम्रो 6 वटा आयोजनाहरू सञ्चालन भएका छन्। यसै खनियाबास गाउँपालिकामा रहेको लिस्ने खोला टिकासुङ दाङचेत झारलाङ खानेपानी आयोजना लगभग अन्तिम चरणमा पुगेको छ। सबै परियोजनाहरू नेपाल सरकारले पहिचान गरेका निकायहरू मार्फत कार्यान्वयन हुन्छन्। साथै भारत सरकारले स्वतन्त्रता दिवस र गणतन्त्र दिवसको अवसरमा एम्बुलेन्स र स्कुल बस पनि उपहार दिँदै आएको छ। हालसम्म भारत सरकारले 109 एम्बुलेन्स र 300 स्कुल बस उपहार गरिसकेको छ। बागमती प्रदेशमा मात्रै 236 एम्बुलेन्स र 100 स्कुल बस प्रदान गरेको छ, जसमा धादिङ जिल्लाका लागि 15 एम्बुलेन्स र 3 स्कुल बस उपहारमा छन्। यी गाडीहरूले दुर्गम क्षेत्रका खाँचोमा परेका मानिसहरूलाई नेपालको स्वास्थ्य र शिक्षा सुविधासँग जोड्छन्। नेपाल भारतको सबैभन्दा ठूलो र प्रमुख विकास साझेदारहरू मध्ये एक हो। हालसम्म भारत नेपाल सहकार्य अन्तर्गत सीमापार रेल लिङ्क, तराई सडक, एकीकृत जाँच चौकी, राष्ट्रिय ट्रमा सेन्टर, नेपाल प्रहरी एकाडेमी जस्ता ठूला परियोजनाहरू कार्यान्वयन भएका छन्। 2015 को गोर्खा भूकम्प पछिको पुनर्निर्माणको थुप्रै परियोजनाहरू पनि सम्पन्न भएका छन्। भारत सङ्कट परिस्थितिहरूमा आफ्नो छिमेकीको र अन्य मुलुकहरूमा पहिलो प्रतिक्रियाकर्ताको रूपमा रहिआएको छ। नेपालमा पनि 2015 को गोर्खा भूकम्पपछि भारत सरकारले पहिलो प्रतिक्रियाकर्ताको रूपमा हालसम्म विदेशमा गरिएका सबैभन्दा ठूलो विपदा राहत अभियान अपरेसन मैत्री सञ्चालन गर्यो। भारतले नोभेम्बर 2023 मा जाजरकोट भूकम्प पछिको राहत सामग्री पनि सहयोग गरेको थियो। भारतले नेपालमा भर्खरै आएको बाढी र पहिरोबाट प्रभावित परिवारलाई सहयोग गर्न 25 टनभन्दा बढी राहत सामग्री उपलब्ध गराएको छ। यसका साथै पूर्वनिर्मित स्टिल पुल पनि नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। यी पुलहरू बाढी र पहिरोको कारण अवरुद्ध भएको सडक सञ्जाल पुनः स्थापना गर्न नेपालको पुनर्निर्माणको प्रयासमा सघाउने छ। राहत र पुनर्निर्माणका लागि नेपाल सरकार र जनतालाई आवश्यक पर्ने सबै सहयोग गर्न भारत सरकार सधैँ प्रतिबद्ध छ। निकट छिमेकी भएको नाताले भारत र नेपालले व्यापक र बहुक्षेत्रीय सहयोग साझा गरेका छन्। यी परियोजनाहरूको कार्यान्वयनले प्राथमिकताका क्षेत्रमा आफ्ना जनताको उत्थानमा नेपाल सरकारको प्रयासलाई बलियो बनाउन भारत सरकारको निरन्तर सहयोगलाई झल्काउँछ। यस कार्यक्रमको अवसरमा मेरो मन्तव्य समाप्त गर्नु अघि म भारत नेपाल विकास सहयोगले थप फड्को मार्ने निश्चित छ। साथै भारत र नेपालका जनताको हित एक अर्कामा जोडिएको छ भन्ने विश्वासबाट निर्देशित छ भन्ने कुरा उल्लेख गर्न चाहन्छु। भारत नेपाल सम्बन्धको ये जैविक प्रतीक साझा लाभका लागि आर्थिक सहयोगलाई आधार बनाउँदै सहस्राब्दीदेखि विद्यमान र बढाउँदै गएको छ। यो आयोजना समयमै सम्पन्न हुने र भारत नेपाल बीचको विकास साझेदारी सहयोगमा अर्को प्वाङ्क थपिने र यस क्षेत्रका जनतालाई आगामी वर्षसम्म लाभान्वित हुने आशा गरेको छ। धन्यवाद। नमस्ते। जय नेपाल, जय भारत।
सर्वप्रथम त म आज यो कुरीको चाहिँ एउटा कुनामा यो ढुङ्गाहरू पल्टाइराखेको र यो जग खन्दै गरेको, त्यसको माथि एक कान्ला माथिपट्टि एउटा चाहिँ हस्पिटलको चाहिँ एउटा चाहिँ सानो भवन उभिएको र मलाई एकदमै खुसी लागेको छ। किनभने यो हामी एउटा हाम्रो देश विशेष गरेर नेपाल एउटा विशाल छिमेकी देश, उत्तरमा पनि दक्षिणमा पनि हामी बिचमा एउटा तरुलको अवस्थामा बसिरहेको देश र विभिन्न समय कालखण्डमा चाहे त्यो भूकम्पको बेला होस्, चाहे कुनै आपद विपदमा होस्, हाम्रा छिमेकी राष्ट्रहरूले हामीलाई चाहिँ निरन्तर रूपमा चाहिँ सहयोग गर्दै आएको तपाईँ हामी सबैलाई अवगतै छ। यो सहयोग अनुरूप हाम्रो छिमेकी राष्ट्र भारत, विशेष गरेर भारत र नेपाल हरेक क्षेत्रबाट हामी नजिक छौँ। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक हिसाबले हामी धेरै नजिक भारतसँग छौँ भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। एउटा भाषा बोल्छन् हामीले, के अरे बेटी र रोटीको सम्बन्ध हाम्रो भारत र नेपालको धेरै पहिलादेखि चल्दै आएको तपाईँ हामी सबैलाई विदितै छ। र यसमा भारत सरकारले विशेष गरेर आधारभूत आवश्यकताहरू जनताको, नेपाली जनताको स्वास्थ्य, शिक्षा र रोजगार यो भित्रमा विकास पनि पर्दछ। त्यसैले गर्दाखेरि हरेक विकासको क्षेत्रमा चाहिँ भारत सरकारले चाहिँ सहयोग गर्दै आएको यहाँ अघि नै उहाँले बोलेर जानुभएको छ। र आधारभूत आवश्यकताहरू शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा आज उहाँहरूले अथवा भारत सरकारले जुन खालको एउटा नेपाल भारतको एउटा चाहिँ हाम्रो यो डेभलपमेन्ट एउटा चाहिँ जोइन्ट डेभलपमेन्ट एउटा चाहिँ हाम्रो चाहिँ योजना छ। त्यो योजनाभित्र चाहिँ के हो त भन्दाखेरि आज हाम्रो कुरीको यो एउटा चाहिँ बर्थिङ सेन्टर पनि परेको कारणले गर्दाखेरि यो भवन आज चाहिँ निर्माणको लागि शिलान्यासको कार्यक्रम अब सम्पन्न हुन लागिरहेको छ। र मलाई लाग्छ यो धादिङ जिल्लाको उत्तरी क्षेत्रको लागि विशेष गरेर रुबी भ्याली, के अरे खनियाबास, गङ्गा जमुना र मलाई लाग्छ नेत्रावती डबचौँमा पनि यो बर्थिङ सेन्टर छैन। र यो आज पहिलोचोटि चाहिँ यो बर्थिङ सेन्टर यहाँ खनियाबास गाउँपालिकाको चाहिँ कुरीमा वडा नम्बर 3 कुरीमा चाहिँ अहिले यो भवन निर्माणको चाहिँ शिलान्यास भएको छ। यो एउटा चाहिँ महत्त्वपूर्ण कार्य चाहिँ भएको छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र यो काम गर्दै गर्दाखेरि, यो शिलान्यास हुँदै गर्दाखेरि यो त्यतिकै भएको छैन। यो पहल कदमीहरू गर्ने हाम्रा साथीहरू, विशेष गरेर हाम्रो गाउँपालिका प्रमुख, उपप्रमुख लगायत अरू साथीहरू हुनुहुन्छ। र हाम्रो मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ बहिनी एमबिसीको चाहिँ हाम्रो कार्यरत अधिकृत कमुडा पोखरेलज्यू, उहाँको पनि ठुलो योगदान छ भन्ने मैले चाहिँ बुझेको छु। त्यसैले गर्दा विशेष गरेर म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई सम्झना छ, म त थाहा भएन तिखेर पिर्चटी आमाकी थे चाहिँ कोला नयन माइनो कोला नयन बिलोरी तातो मौसम कतिपय महिलाहरूलाई बढी ब्लिडिङ हुन्छ क्या, एकदमै रगत बग्छ कहाँ यो यार आइनो हुजु भदौकी महिना मुब्ला म त फोन युज म यम्बुरी चुरी शिव मेजी तालसे अब भदौरी महिना फेरि मौसम ठिक आएर होइन, अब के गर्ने गर्ने म त आपद विपदमा परेँ। त्यहाँबाट मैले सैनिकको हेलिकप्टरमा माग्न गएँ मैले, र सैनिकले के भन्यो भने त्यहाँ फेरि पुलिसहरू राख्नुपर्छ, त्यहाँ सेक्युरिटी चाहिन्छ भन्न थाल्यो। फेरि त्यहाँबाट हाम्रो सेक्युरिटी तलको चाहिँ चौकीबाट सेक्युरिटीको साथीहरू बोलाएर जेन then हामीले एक दिन पछाडि हेलिकप्टर ल्याएर हुजु आमा त के यम्बुरी भोर्जी आएन हुजुरी तानाम ट्रिटमेन्टमा लजी हुजु लगे चाहिँ हुजु आमा हुजु फ्याँची आएन हुजु चुरी बर्थिङ सेन्टर मुब्लो हिँड्छन् चुरी न भ्याम पैसा थियो होइन, चुरी न उपचार तपस्या नि हो त चाहिँ चु धेरै सेङ्बो चु बर्थिङ सेन्टर चाहिँ नि यो कोनो महत्त्व भयो है। चु खनियाबास गाउँपालिका लागि रुबी भ्याली लागिरहन हो त चाहिँ यो आजको यो काम चाहिँ एकदमै महत्त्वपूर्ण काम चाहिँ हामीले सुरुवात गरेका छौँ। यो सम्पूर्ण भए पूर्णता पाइसकेपछि चाहिँ यो क्षेत्रको चाहिँ विशेष गरेर चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ ठुलो आहत अथवा राहत चाहिँ तपाईँहरूले चाहिँ पाउनेछ भनेर मैले आशा र विश्वास गरेको छु। यसको चाहिँ सबै चाहिँ के हो त भन्दाखेरि धन्यवादको पात्र को हो त भन्दा इन्डियन एम्बेसी र हाम्रो चाहिँ जो पहलकर्ता साथीहरू हुनुहुन्छ नि पालिकाका हाम्रो जनप्रतिनिधि, हाम्रो चाहिँ प्रमुख उपप्रमुखज्यू लगायत सबै साथीहरू, यो चाहिँ धन्यवादको पात्र चाहिँ उहाँहरू हुनुहुन्छ। त्यसैले उहाँहरूलाई सबैले एकचोटि जोर तोडले ताली दिनुहोस् सबै। र यो भन्दै गर्दाखेरि नेपाल र भारतको सम्बन्धको विषयमा हामीले कुरै नगरौँ र हाम्रो धेरै लामो हाम्रो मित्रता छ। यो हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य र यो चाहिँ रोजगारी क्षेत्र, अलिअलि विकासको क्षेत्र र विकासको क्षेत्रमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ उहाँहरूले खेल्नु भएको छ। अघि नै उहाँले भनिसक्नु भएको छ, धेरै ठुला ठुला सिँचाइका योजनाहरू, विद्युतका योजनाहरू र ठुला ठुला राजमार्गहरू, हुलाकी सडक त्यो तराई क्षेत्रमा पर्छ, उहाँ चाहिँ बोर्डरको लाइनमा पूर्व मेचीदेखि पश्चिम महाकाली त्यो हुलाकी सडक चाहिँ इन्डिया सरकारले, भारत सरकारले पुरै चाहिँ उहाँहरूले चाहिँ बनाइदिएको छ। अझै त्यो सम्पन्न हुन केही पार्ट, केही ठाउँहरू अझै बाँकी छ। रेलको चाहिँ के अरे लाइनहरू होइन, रेलवेजहरू उहाँहरूले सम्पूर्ण कुरा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि के हो त भन्दा हरेक वर्षको उहाँहरूको वार्षिक बजेट, अस्ति तपाईँको फेब्रुअरीको 1 गते उहाँहरूको वार्षिक बजेट आयो, मैले सुनिरहेको थिएँ। नेपाललाई 700 करोड चाहिँ भारु चाहिँ नेपाललाई अनुदान दिने भनेर उहाँहरूले अस्तिको बजेटमा छुट्याउनु भएको छ। त्यही बजेटहरू यसरी नै उहाँहरूले हरेक क्षेत्रमा चाहिँ के हो त भन्दाखेरि नेपाल अधिराज्यभरि चाहिँ उहाँहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ उहाँहरूले बाँड्नुहुन्छ, दिनुहुन्छ। त्यसैको भाग एउटा यो पनि हो भन्ने कुरा म तपाईँलाई यहाँ राख्न चाहन्छु। त्यसैले गर्दा मलाई लाग्छ यो भारत र नेपालको सम्बन्ध हरेक क्षेत्रमा विकासदेखि लिएर हरेक क्षेत्रमा के हो त भन्दाखेरि यो सदाको लागि हाम्रो चाहिँ निरन्तर रूपमा चाहिँ यो अगाडि बढिरहेको छ। तपाईँ हामी सबैलाई थाहा छ यो कुरो। त्यसैले गर्दा म अन्तमा भारत सरकारलाई चाहिँ के हो त भन्दाखेरि यसरी नेपालको लागि हरेक क्षेत्रमा तपाईँहरूले जुन दिनुभएको योगदान, अतुलनीय योगदान विकास क्षेत्र हरेक क्षेत्रमा दिनुभएको छ, त्यसको लागि म व्यक्तिगत तर्फबाट र के हो त भन्दाखेरि म चाहिँ एउटा संविधान सभाको सदस्य, पूर्व एउटा चाहिँ मन्त्री भएको नाताले म के हो त भन्दा भारत सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो भारत सरकारको सहयोगमा जुन बर्थिङ सेन्टर निर्माण सुरु हुँदैछ, आज शिलान्यास पनि भइसक्यो। त्यो 2 करोड 84 लाख। यो चाहिँ यसको लागत चाहिँ अघि बोर्डमा पनि थियो र मैले भन्नै पर्छ, यो भारत सरकारको सहयोगमा 2 करोड 84 लाख बराबरको यो बजेट हो र यो ठेक्का प्रक्रियामा जाँदाखेरि 2 करोड 49 लाखमा ठेक्का सकारिएको छ। निर्माण व्यवसाय पनि अघि सँगै हुनुहुन्थ्यो, उहाँहरूमाथि त्यही स्वास्थ्य भवनमा बस्नु भएको छ र यसो तालमेल हेर्दाखेरि हामीले सोचेको भन्दा उहाँले सक्दो छिटो ह्यान्डओभर गर्छु भनेर अहिले त्यत्रो मेटेरियल थुपारेर राखिसक्नु भएको छ र यही अलिकति शिलान्यासको कारणले गर्दाखेरि रोकिएको हो। अब यो द्रुत गतिमा निर्माण थालिनेछ। हामी पनि लगभग हप्तामा एकचोटि आएर के अरे यसको अवलोकन गर्छौँ। र अनि यो भवन मतलब हजुरहरूले एकदम अघि दिलमान दाले कुरा निकाल्नु भएको थियो, यो बर्थिङ सेन्टर नहुँदाखेरिको व्यथा मैले पनि दुई चारजनालाई राष्ट्रपति महिला सुत्केरी कार्यक्रमको हेलिकप्टरबाट पनि सेवा गर्ने मौका पाएको थिएँ र केही गाउँपालिकाको तर्फबाट सहयोग गरेको थिएँ र धेरै नै बर्खा लाग्दाखेरि गाडीको बाटो नहुने धेरै धेरै अप्ठ्यारो हुन्थ्यो र पक्कै पनि यो पेरिफेरीमा गङ्गा जमुना गाउँपालिका 1 र 2 वडा अनि रुबी भ्याली त पुरै भन्नु पर्यो, खनियाबास नेत्र जमजमको 1 नम्बर वडा, यति भेगलाई चाहिँ यो बर्थिङ सेन्टरले ठुलो सेवा दिनेछ। र यो बर्थिङ सेन्टरमा जन्मेको बाबु नानीहरूबाट म के एक्सपेक्ट गर्छु भने कमसेकम ठुलै मान्छे नभए पनि धेरै उ नभए आज यहाँ हाम्रो सामु पाल्नुभएको के अरे म्याडम हुनुहुन्छ गीताञ्जली म्याडम जस्तै के अरे ठुलो पदमा आउन सकोस्, यहाँ कुमोडा म्याडम जस्तै त्यत्रो अधिकृत भएर यो अन्त ठाउँमा जान सकोस् र यहाँ जन्मेको बाबु नानीहरू कुनै बेलामा भारतको वैज्ञानिक स्टेसन इसरोमा पनि गएर काम गर्न सकुन् भनेर म एकदमै कामना शुभेच्छा जनाउँदै र यो कार्यक्रमप्रति एकदम सहयोग गर्नु भएकोमा भारत सरकारप्रति एकदमै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छु। र म पनि एकदम खुसी लागेछ। म कुनै बेला 1986को अगस्त 8 तारिक हुँदो म इन्डियाको 107 टिएमा 19 महिना भर्ती भएर म 19 महिना बिताएर आएको हुनाले अलिअलि अब म त्यहाँको रहनसहन पनि मैले बुझिसकेको हुनाले मलाई त्यति साह्रो गाह्रो त लाग्दैन, तैपनि उहाँहरू जस्तो एज अ म सिपाही थिएँ र अहिले उहाँहरूसँग म समीपमा रहेर काम गर्न पाउँदा एकदम यहाँलाई मुरी मुरी धन्यवाद। र आउँदो दिनहरूमा धेरै प्रोजेक्टहरू छन्, फेरि दिँदो रहेछ, धेरै माग्नु नि भएन होइन, अलिक गाह्रो पनि छ। र अझ पनि अब म मौखिकभन्दा लिखित रूपमा नेक्स्ट उसमा एउटा ग्रामीण हस्पिटल छ, अर्को एउटा अघि बिहान हजुरहरू आउनु भएर किमताङ फेरि त्यो बेली ब्रिज क्रस गरिसकेपछि जुन पारिपट्टि तलदेखि आउँदाखेरि गणेश हिमालको फेदसम्म एउटा पनि पक्की ब्रिज छैन। सो उता पारिपट्टिको गङ्गा जमुना गाउँपालिका, के अरे रुबी भ्याली गाउँपालिकाको जनताहरू धेरै पीडित छन् र कमसेकम बिचमा एउटा दुईवटा पुल हालिदिन पायो भने धेरै आभारी हुने थिएँ। र यो चाहिँ म लिखित रूपमा नै टक्राउँछु भन्दै आजको यो कार्यक्रममा सबै समुपस्थित भइदिनु भएको धन्यवाद। र यो कार्यक्रम सफल पार्नलाई जो जसले जहाँ चाहिँ भूमिका निभाउनु भएको छ सबैलाई मुरी मुरी धन्यवाद दिँदै आउँदो दिनहरू पनि यसरी नै मैले यस्तै दिनहरू आइरहोस् र यसरी नै तपाईँहरूलाई धन्यवाद दिइरहन पाउँ भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। लसो फ्याफुल्ला, नमस्ते, जय नेपाल, जय भारत।